नमस्कार। सर्वप्रथम तपाईलाई स्वागत छ। घुम्दै फिर्दै यो भिडियो प्ले गर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। आज हामी कुरा गर्छौँ विश्व ब्रह्माण्ड र मानव परिस्थितिको। मानव धरतीको सबैभन्दा विवेकशील प्राणी हो। त्यसैले त आज धरतीको स्वरूप फेरिएको छ। भौतिक सुख र सुविधा प्रशस्त छ यहाँ। भौतिक सेवा सुविधा पैसा हुनेलाई विलासिताको आवश्यकता भइसक्यो, पैसा नहुनेलाई हर्ष न विस्मात। आधुनिकीकरणले आज विश्व फेरिएको छ। ठुल्ठुला गगनचुम्बी भवन, पुल, हवाईजहाज, राम्रा राम्रा मोटर गाडी, यी सब क्षणिक हुन्। यसमा मान्छे केही समय त रमाउँछ, तर सन्तुष्टि पटक्कै पाइँदैन। यो लेखेर राख्नुहोस्। अत्याधुनिक सञ्चारको माध्यम फेसबुक, इन्टरनेट र युट्युब जस्ता सामाजिक सञ्जालले आज विश्व तरङ्गित छ। सेवा र सुविधा हुनु राम्रो कुरा हो, तर यसको दुरुपयोग भइदिएपछि कसको के लाग्छ र? फेसबुकको आविष्कार गर्नु अगाडि मार्क जुकरबर्गले यसको दुरुपयोग होस् भनेर पक्कै बनाएका होइनन्। तर पनि दिनानुदिन साइबर क्राइम र इन्टरनेट मोबाइलको दुरुपयोगको कारण लाखौँ मानिस बिग्रिएको र मानसिक समस्याबाट ग्रस्त यथावतै भएको छ। के तपाईँ यसलाई विज्ञानको उपज मान्नुहुन्छ? यो सुन्दर धरतीमा आज जे जति पनि भौतिक आधुनिकीकरण र विकास भएको छ, यो विज्ञानकै उपज हो। के विज्ञान भगवान हो, अल्लाह हो कि जीसस हो? उहाँहरू के मान्छेले दुःख पाउन् मरुन् भन्ने चाहनुहुन्छ? पक्कै चाहनुहुन्न। हाम्रै कारणले गर्दा आज यो सब भइरहेको छ। I mean कि कुरा क्लियर छ, सदुपयोग र दुरुपयोग सबै मिली यो सुन्दर सृष्टिको सदुपयोग गरे स्वर्ग यहीँ छ, दुरुपयोग गरे नर्क। आज मान्छेकै कुकृत्य र दुरुपयोगको कारण यो धरती नर्क बन्दै गएको छ। किनकि व्यक्तिगत इच्छा र आकाङ्क्षा पुरा गर्नकै निम्ति मान्छे आज अनगिन्ती पाप र नराम्रा काम गर्दै आएका छन्। कोरोना भाइरस यसको उदाहरण हो। यो मानवकै लापरवाही र दुरुपयोग हो। आफ्नो व्यक्तिगत महत्वाकांक्षा पुरा गर्न गरिएको कुकृत्यको नतिजा हो कोरोना भाइरस। किरा फट्याङ्ग्रा, सर्प र चमेरा जस्ता जीवहरूलाई मारेर खाएको पाप हो कोरोना भाइरस। यो भाइरसको कारण विश्वको गति ठप्प छ। आधुनिकीकरण र विकसित देशमा कोरोना भाइरसको प्रभाव धेरै देखिन्छ। यो सरुवा रोग भएको कारण जहाँ मान्छेहरूको आवतजावत छ त्यहाँ यसको त्रास बढी छ। विश्वको प्राय देश आज लकडाउनमा छ। मनुष्यको क्रियाकलापमा असन्तुलन भएकै कारण यो भयावह परिस्थितिको सृजना भएको हो। तर भनिन्छ नि, जे हुन्छ राम्रैको लागि हुन्छ। झट्ट हेर्दा आज विश्वकै स्थिति सन्तुलनमा छैन, किनकि मान्छेलाई यो भौतिक सुख र सुविधाले सन्तुष्टि दिनै सक्दैन। अमेरिका, जापान, कोरिया र थुप्रै देशको आत्महत्या तथ्याङ्कले यसको पुष्टि गर्दछ। मान्छे सुखी त छ, तर खुसी र सन्तुष्टि। WHO को तथ्याङ्कले भनेको छ, ग्लोबल्ली एभ्री 40 सेकेन्डमा एकजना मान्छेले यो धरतीमा आत्महत्या गर्दछन्। यो आधुनिक विज्ञानले मान्छेलाई सन्तुष्टि दिनै सक्दैन। मानिस सन्तुष्टिको लागि मान्छेले आध्यात्मिक जीवनशैली अपनाउनै पर्दछ। योग, ध्यान, तपस्या यस अन्तर्गत पर्दछ। मानव जीवनको सुरुवात नै यहीँबाट भएको हो। यो कालखण्डमा आउँदा मनुष्यले यी सबै कुराहरू भुल्दै आएको पो हो कि भन्ने भान हुन्छ। आज विश्व लकडाउनमा छ। यसलाई हामीले एउटा राम्रो अवसरको रूपमा हेरौँ। यो रोग फैलिन नदिने जिम्मेवारी हाम्रै हातमा छ। घरैमा बसौँ, भिडभाड नगरौँ, सरसफाइमा विशेष ध्यान दिउँ, समयको सदुपयोग गरौँ। क्रिएटिभ हुनुहुन्छ क्रिएसन गरौँ, लेखक हुनुहुन्छ किताब लेखौँ, मायालु हुनुहुन्छ माया गरौँ। यो धरतीमा भगवानले सबैलाई एउटा कला दिएर पठाएको हुन्छ, त्यसलाई चिनौँ र खुसीका साथ घरैमा बसौँ। भिडियो मन परे सेयर गरिदिनु होला। यतिन्जेल धैर्यको साथ यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।